अधिकांश साना ऋणीले असार मसान्त अघि नै सावा किस्ता तथा ब्याज भुक्तानी गर्ने, कर्जा नवीकरण गर्ने लगायत काम सक्छन्। आर्थिक वर्ष समाप्त भएको 15 दिनभित्र प्राप्त भएको ब्याज रकम नियमनकारी कोषमा जम्मा गर्नु नपर्ने भन्ने व्यवस्थाको समय अवधि आर्थिक वर्ष 2075-76 को वित्तीय विवरण तयार गर्ने प्रयोजनका लागि मात्र थप गरी आर्थिक वर्ष समाप्त भएको एक महिनाभित्र कायम गरिएको राष्ट्र बैंकको निर्देशनमा भनिएको छ। नेपाल बैंकर्स एसोसिएसन र नेपाल उद्योग वाणिज्य महासंघको आग्रहमा सावा ब्याज भुक्तानी गरिसक्नुपर्ने समय सीमामा 15 दिन थपिएको राष्ट्र बैंकले बताएको छ। नेपाल राष्ट्र बैंकले गरेको नयाँ व्यवस्थाको नेपाल उद्योग परिसंघले प्रशंसा गरेको छ। परिसंघले सोमबार विज्ञप्ति जारी गर्दै उक्त व्यवस्थाको प्रशंसा गरेको हो। परिसंघबाट विज्ञप्तिमा भनिएको छ, परिसंघले आगामी मौद्रिक नीतिको सन्दर्भमा केही समय अघि राष्ट्र बैंक समक्ष प्रस्तुत गरेको सुझावमा तरलता व्यवस्थापनका लागि कर तथा ब्याज भुक्तानीको समय फरक फरक गर्न सुझाव दिएको थियो। राष्ट्र बैंकले सोमबार निर्देशन अब तोकिएको क्षेत्रमा कर्जा प्रवाह नपुर्याउने बैंक तथा वित्तीय संस्थालाई लाग्ने हर्जनामा ठूलो छुट पाएका छन्। बैंक तथा वित्तीय संस्थाले तोकिएको क्षेत्रमा 10 देखि 25% सम्म कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था छ। यदि प्राथमिकता प्राप्त क्षेत्रमा तोकिए जति कर्जा नपुगेमा हर्जना लाग्ने व्यवस्था छ।